हेलो एभ्रिवान, आज सिकौँ हामीले एउटा नयाँ डिजाइनको पोते। मसँग चाहिँ छ यो डिफ्रेन्ट कलरको पोतेहरू छ, किनकि यसमा चाहिँ मेरो पोते कलरहरू मिक्स छ, त्यो भएको भएर मैले यसरी राखेको छु। हजुरहरूले चाहिँ छुट्टा छुट्टै कलर राख्न सक्नुहुन्छ। आज म हजुरहरूलाई सिकाउँदैछु यो बटरफ्लाई बनाउन है। यो बटरफ्लाई डिजाइनको चाहिँ पोते हजुरहरूलाई आज मैले सिकाउँदैछु। यसको लागि चाहिँ हजुरले तीनवटा डिफ्रेन्ट कलरहरू चाहिँ आफूसँग राख्नुहोला अगाडि है। सबैभन्दा पहिला चाहिँ आफूले कुन कलरको बनाउने भनेर चाहिँ डिसाइड गरिसकेपछि तीनवटा डिफ्रेन्ट कलरको पोतेलाई चाहिँ आफ्नो भाँडामा राख्नुहोला, जुन चाहिँ मेरो यहाँ मिक्स छ। मैले चाहिँ यो सबै पोतेहरू एउटै भाँडामा खनाउँछु, अनि त्यो भएको भएर यसैमा छ कि, अनि मैले चाहिँ यही राखेको छु है। ल अब सुरु गरौँ। मैले चाहिँ यहाँ 12वटा पोते राखेको छु। 12वटा पोते हालिसकेपछि चाहिँ यसलाई हामीले यसरी कसिलो तरिकाले बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्नुपर्ने हुन्छ। बाँधिसकेपछि चाहिँ अब हामीले यो सियोलाई यसरी भिडियोमा देखाए अनुसारले नै गर्नुहोला है। यसरी दुईवटा पोते अगाडि सियोलाई अगाडि बढाउने। त्यसपछि हामी हाल्नेछौँ, मैले चाहिँ स्काई कलर अनि डार्क रानी कलर र बेबी पिङ्क कलरलाई लिएको छु। हजुरहरूले चाहिँ आफ्नो जुन कलर लिनुहुन्छ त्यही कलरलाई राख्नुहोला है। मैले चाहिँ अब राखेँ पाँचवटा, हेर्न सक्नुहुन्छ यो पाँचवटा रानी कलरको पोतेलाई जुन पोतेमा धागो छ त्योभन्दा अगाडिको एउटा पोते छोडेर अर्को पोतेमा यसरी टिप्नुपर्ने हुन्छ। फेरि पनि पाँचवटा रानी, ओहो आँखा देखिन्न त। पाँचवटा रानीलाई सेममा है, योभन्दा अगाडिको छोडेर अर्को पोतेमा टिप्ने। त्यसपछि स्काई कलर, त्यसपछि स्काई कलर पाँचवटा नै लिने है। अनि फेरि आउँछ पालो रानी कलरको। 1, 2, 3, 3, 4, 5, रानी कलरकै आउँछ पाँचवटा। यसरी फेरि अर्को रानी कलर नै लिने। 1, 2, 3, यसरी खोज्दा चाहिँ टाइम लाग्यो मलाई चाहिँ। 4 एन्ड 5 है, 5 फेरि हामीले अगाडि लगाउने। त्यसपछि फेरि स्काई कलर पाँचवटा, पाँचवटा स्काई कलर, अनि फेरि यसलाई यो रानीको दुईवटाबाट माथि लैजाने है। यसरी रानीको दुईवटाबाट माथि लैजाने। यसरी रानीको दुईवटाबाट माथि लग्ने। माथि लगिसकेपछि फेरि हामीले रानी कलर, सरी रानी कलर होइन, हामीले बेबी पिङ्क कलर लिन्छौँ पाँचवटा है। त्यसपछि बिचमा एउटा स्काई, हेर्न सक्नुहुन्छ मैले जसरी टिपेको छु त्यसरी नै टिप्दै अगाडि जानु होला। बिचमा स्काई, फेरि बेबी पिङ्क, बेबी पिङ्क, त्यसपछि फेरि एउटा स्काई, अब चाहिँ हामीले अगाडि मुख पर्नेतिरको भागमा बुन्ने है। कता गयो, मुख पर्नेतिरको भागमा बिन्ने। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने एक दुईवटा स्काई अनि आँखाको लागि चाहिँ अब आँखा बनाउनु पर्यो नि त, त्यसको लागि चाहिँ मैले सेतो लिएको छु है। एक दुई, हेर्न सक्नुहुन्छ यसरी आँखा बनाउने। आँखा बनाइसकेपछि फेरि हामीले अब एउटा स्काई कलर लिनु पर्यो है, एउटा स्काई कलर लिनु पर्यो। त्यसपछि फेरि पाँचवटा हजुरको बेबी पिङ्क, पाँचवटा बेबी पिङ्क है। अनि त्यसपछि फेरि एउटा स्काई, एउटा स्काई, पाँचवटा यहाँ। फेरि अब हामीले एउटा स्काई कलर लिने, एउटा स्काई कलरले यहाँनिर जाने। यो पछाडिको पुच्छर हो है, यो चाहिँ अगाडि मुख हो भने यो पुच्छर हो। पुच्छर पनि अब हामीले एक टिपिसकेपछि फेरि पाँचवटा लिने। फेरि यो यहाँनिर आएपछि अब हामीले फेरि पाँचवटामा लिने है। ल, पाँचवटामा लिएपछि यहाँनिर फेरि यसरी बुन्ने, यो चाहिँ पुच्छरको भाग हो नि त। अनि फेरि हामीले एउटा स्काई कलर लिने अनि यहाँनिरबाट अगाडि जाने, हेर्न सक्नुहुन्छ। फेरि मैले यहाँनिर यसरी गरेको छु है, एउटा रानी कलर अनि दुईवटा बेबी पिङ्क कलरमा अगाडि बढाउने है सियो। हेर्नु त, यो चाहिँ एकदमै सानो बटरफ्लाई भयो है।